साथीहरू हैन, सर्वप्रथम त म के भन्न चाहन्छु भने आज हैन के विषयमा कुरा गर्न लागेको भने चाहिँ अहिले हाम्रो युकेमा हुने सुबिना दिदी अनि त्यस पछाडि अमेरिकामा हुने फिटम्यान दाई दुईजनाको कति धेरै भिडन्त भइरहेछ नि त पुरा है। पाकिस्तान र भारतको युद्ध ठप्प भइसक्यो होला, तर उहाँहरूको युद्ध चाहिँ ठप्प भएको छैन है। सबैले आफ्नो आफ्नै तर्फबाट चाहिँ उहाँहरूको विषयमा कुरा राखिराखेको देखेपछि हैन मलाई पनि आफ्नो कुरा राख्न मन लाग्यो। यसको मतलब यो होइन कि उनीहरूको नाम लिएर चाहिँ अब त पनि भाइरलमा यताउति भन्ने खालको चाहिँ नसोच्नु होला हैन। म त्यसमा चाहिँ पर्दिनँ र चाहन्न पनि। विशेष चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नो ठाउँबाट राम्रो हुनुहुन्छ है। अनि अझै धेरै चाहिँ फिटम्यान दाईलाई चाहिँ मैले पहिलेदेखि नै हेरिराखेको मान्छे हो। अब यो भन्दै गर्दाखेरि विश्वास नलाग्ला, ऊ र म चाहिँ फेसबुकमा पनि फ्रेन्ड छौँ, पहिले कुरा पनि हुन्थ्यो हाई हेलो यताउति भनेर होइन। अनि मैले पहिलेदेखि नै चिनेको आधारले चाहिँ उहाँ मान्छे चाहिँ अलिकति मलाई चाहिँ अब यस्तो नि त जसको चाहिँ विषयमा धेरै नजिक हुन्छ, मतलब वास्ता गरिन्छ नि, उसलाई चाहिँ अलिक नजिकै तरिकाले चिनिन्छ। त्यो भएको कारणले चाहिँ म पहिले उहाँको लाइभ पनि हेरिबस्थेँ, पहिलेदेखि नै हेरिबस्थेँ, पुरै टाइम निकालेर चाहिँ होइन, तर झ्याट्टै आउँदाखेरि चाहिँ अनि हेर्थेँ, एकदम राम्रो जस्तो लाग्थ्यो होइन, राम्रो मान्छे लाग्थ्यो भन्दा पनि राम्रै मान्छे उहाँ। अनि भिडियोहरू पनि एकदम राम्रो राम्रो बनाउनुहुन्छ है। अनि सहयोगदारी मन भएको व्यक्ति पनि हुनुहुन्छ उहाँ। अनि यो दुईजनाको भिडन्तमा चाहिँ मलाई के भन्न मन लाग्छ भने अब उहाँ चाहिँ आफ्नो आफ्नो पक्षबाट चाहिँ फिटम्यान दाइले चाहिँ आफ्नो पक्षबाट सुबिना दिदीलाई नराम्रो भनिराख्नु भएको छ, अनि सुबिना दिदीको तर्फबाट चाहिँ फिटम्यान दाइलाई नराम्रो भनिरहेको छ। अन्त यो नराम्रो भन्न भन गर्नुभन्दा पनि उहाँहरू आफ्नो आफ्नो ठाउँमा सही हुनुहुन्छ भने किन त यस्तो उस्तो भन्ने भन्ने क्या। अनि फिटम्यान दाई सब विशेष चाहिँ फिटम्यान दाई एकदम राम्रो मान्छे हो है। उहाँसम्म यो भिडियो पुग्छ पुग्दैन मलाई थाहा छैन, तर पुगोस् नपुगोस् त्यो अरू कुरा हो, तर मेरो मनको कुरा चाहिँ राख्न पाएको कारणले चाहिँ म चाहिँ राख्दैछु। तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ है, समझदारी अनि समाजसेवी टाइपको हुनुहुन्छ, समाजसेवी टाइपको भन्दा समाजसेवी नै हुनुहुन्छ। कति देखेको एउटा साइकल यात्री सानो त्यो भाइलाई पनि कति धेरै सपोर्ट गरेको छ, बिचरा उसको इच्छा पुरा गरिदिएको मान्छे हो, त्यो हेरेको थिएँ मैले। अनि दोस्रो चाहिँ के भने यो भैँसी जलेको थियो नि उता कुन ठाउँमा, त्यसको लागि पनि कति धेरै आवाज उठाउनु भएको थियो, सायद उहाँले पनि हेल्प गर्नुभयो होला त्यो। अनि त्यसरी सामाजिक कार्यहरूमा पनि अघि बढ्दै गरेको व्यक्ति है, अनि सबैले देखिराखेको।